संस्कृति र परम्परा फरक कुरा हो। संस्कृति भनेको इन्भेन्सन हो, आविष्कार हो, तर त्यसलाई हामीले मान्दै आयौँ भने त्यो परम्परा। 21औं शताब्दीको हाम्रा प्रधानमन्त्रीको शब्द र परिभाषा र अभ्यास र विकास त जिरो रहेछ, चेतनै छैन। के को पहिचान? नेपालीको हुन्छ पहिचान, को पहिचान खोज्ने? कस्तो एउटा प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेदारी बोलेको थियो, कहीँ बोल्न मिल्छ त्यस्तो शब्द? पूर्वाञ्चलको कोशी कि किराँत भनेर चलिरहेको बेलामा प्रधानमन्त्रीको जवाफ त्यही थियो। चेतना नभएको प्रधानमन्त्रीको देशभित्र हामी बसेका छौँ। दुर्भाग्य हो यो कुरा हामीले भोट हालेर प्रधानमन्त्री बनाएकोलाई यो शब्द बोल्नु मैले दुःखको विषय हो। दुःख पाएपछि मान्छे संसार घुम्दो रहेछ कि, त्यसकारण भारतमा उसलाई फिरन्ते भन्छ। यो फिरन्तेहरू चाहिँ त्यहाँ ठ्याक्कै पुग्दाखेरि अचम्म मान्छे देख्यो। उसले त भारत हिँडेको मान्छे, भारत चाहिँ छ भनेर हिँडेको, रेड इन्डियन भनेर हिँडेको मान्छे पुगेछ अमेरिकामा है। अनि अचम्म रातो रातो अनुहार गरेको इन्डियन जस्तो भने उसले रेड इन्डियन भन्यो। अनि रेड इन्डियन को भने ओ सबभन्दा पहिलो मान्छे उसले देखेको जुन ठाउँमा उसलाई रेड इन्डियन भन्यो, जसलाई आदिवासी भन्यो। त्यही शब्द संसारभरि गयो कि जुन ठाउँमा पहिलोचोटि उत्पत्ति भएको मान्छे हुन्छ त्यसलाई इन्डिजिनियस भन्यो। जुन माटोमा पहिलो मान्छे जन्मेको छ उनले मूल हो। जस्तो पानी जहाँ उम्रन्छ मूलको पानी हामी भन्छौँ, त्यही शब्द नै अहिले मूलवासी भनिएको हो। आदिवासीलाई मूलवासी भनेको, आदि भनेको आदिम, सबभन्दा त्यो ठाउँमा देखा परेको मान्छे, सबभन्दा पहिले देखा परेको मान्छेलाई आदिवासी भनियो, जसलाई इन्डिजिनियस भनियो। र त्यो इन्डिजिनियस भन्ने शब्द पनि रेड इन्डियनलाई प्रयोग गरे हो। अमेरिकामा ब्रिटिसहरू घुमन्ते रूपमा जाँदै थिए। ब्रिटिस त घुमन्ते न हो, आफू उसको देशमा एउटा खोर्सानी पनि फल्दैन। हाम्रो एउटा घरमा हामीसँग खोर्सानी आज भातसँग खानु पऱ्यो भने पल्लो घरतिर कता छ अहिले भनेर खोजेको, त्यस्तै खोज्दै आएको मान्छे हो ब्रिटिसहरू। उसको देशमा केही पनि हुँदैन, एउटा अहिले हेऱ्यो भने 24 घन्टा सिरक ओढेर र ज्याकेट लगाएर बस्ने हो। दुःख पाएपछि मान्छे संसार घुम्दो रहेछ कि, त्यसकारण भारतमा उसलाई फिरन्ते भन्छ। यो फिरन्तेहरू चाहिँ त्यहाँ ठ्याक्कै पुग्दाखेरि अचम्म मान्छे देख्यो। उसले त भारत हिँडेको मान्छे, भारत चाहिँ छ भनेर हिँडेको, रेड इन्डियन भनेर हिँडेको मान्छे पुगेछ अमेरिकामा है। अनि अचम्म रातो रातो अनुहार गरेको इन्डियन जस्तो भने उसले रेड इन्डियन भन्यो। अनि रेड इन्डियन को भने ओ सबभन्दा पहिलो मान्छे उसले देखेको जुन ठाउँमा उसलाई रेड इन्डियन भन्यो, जसलाई आदिवासी भन्यो। त्यही शब्द संसारभरि गयो कि जुन ठाउँमा पहिलोचोटि उत्पत्ति भएको मान्छे हुन्छ त्यसलाई इन्डिजिनियस भन्यो, त्यसो मूलवासी भनियो। त्यसकारण नेपालको मूलवासीहरूले जुन आदिवासी शब्द प्रयोग गरियो भने यसको सार्थकता र पहिचान पनि आउँछ। आज पहिचानको पनि समस्या छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो, के को पहिचान? नेपालीको हुन्छ पहिचान, को पहिचान खोज्ने? कस्तो एउटा प्रधानमन्त्री जस्तो मान्छेले गैर जिम्मेदारी बोलेको थियो, कहीँ बोल्न मिल्छ त्यस्तो शब्द? पूर्वाञ्चलको कोशी कि किराँत भनेर चलिरहेको बेलामा प्रधानमन्त्रीको जवाफ त्यही थियो, के को पहिचान? गोली हान, नेपाली भन्ने पहिचान हुन्छ, जाति पहिचान हुँदैन। प्रधानमन्त्री 21औं शताब्दीको हाम्रा प्रधानमन्त्रीको शब्द र परिभाषा र अभ्यास र विकास त जिरो रहेछ, चेतनै छैन। चेतना नभएको प्रधानमन्त्रीको देशभित्र हामी बसेका छौँ। दुर्भाग्य हो यो कुरा हामीले भोट हालेर प्रधानमन्त्री बनाएकोलाई यो शब्द बोल्नु मैले दुःखको विषय हो। तर उहाँलाई पहिचान भन्ने कुरै थाहा छैन। हरेक मान्छेको पहिचान हो, संस्कृति हो, त्यसलाई समस्त एकीकृत गरेर सुन्दर देश बनाउने हो। त कसैको संस्कृति र पहिचान खोज्दा के आपत्ति छ? सधैँभरि एउटै धर्म र संस्कार र परम्पराको वर्चस्व भयो भनेदेखि त असुन्दर हुन्छ। सुन्दर समाजमा असुन्दर समाज हुन्छ। जस्तो यहाँ दुईजना सुनारजी र उहाँले शेर्पाजीले प्रस्तुत गर्नुभयो। उहाँहरूले यो प्रस्तुत गर्दा आजको यो जुन यो जातिहरूको संस्कृतिको अभ्यासको छलफलमा गर्दाखेरि तपाईँहरूले आफ्नो भाषामा प्रेजेन्ट गर्ने हो, लेख्ने हो। तपाईँ भारतको कुनै पनि, म धेरै विश्वविद्यालयमा पुगेको छु, बङ्गालीहरूले बङ्गाली भाषामा प्रेजेन्ट गर्छन्, तर बोल्दाखेरि, स्पिच गर्दाखेरि, व्याख्या विश्लेषण गर्दाखेरि अङ्ग्रेजीमा बोल्नु कि हिन्दीमा बोल्नुपर्ने। First they have to the preference they are the native language. हामी त आज आफ्नो भाषा संस्कृतिको विषयमा छलफल गर्दैछौँ नि त, भने हामीले पनि आफ्नो भाषामा यहाँ लेखेर प्रस्तुत गर्नुपर्ने थियो र हामीले नबुझ्दैनथ्यौँ तपाईँहरूले कुनै भाषामा प्रेजेन्टेसन गर्ने हो। यो कुरो पनि आउँदो समयदेखि हामीले सिक्नुपर्छ अध्यक्षज्यू, हामीले सिक्नुपर्छ यो कुरालाई पनि। र अर्को कुरा मैले सुनारजीको विषयमा पनि म अलिक भनिहाल्छु र म बिदा लिइहाल्छु। उहाँको प्रेजेन्टेसन चाहिँ सोलो डोलो भयो, न रिसर्च न कुनै किसिमको के भन्ने, सोलो डोलो भयो। उहाँ त्यहाँ केही थ्योरिटिकल कुराहरू धेरै कमी हो। त्यस्तो चाहिँ उहाँको जस्तो रिसर्च चाहिँ के गर्नुपर्छ भने पुस्तकको रूपमा आउनुपर्छ। क ख पढ्दाखेरि ए के अरे कुनै भाषा सिक्दाखेरि हामी एबिसिडी सिक्छौँ नि त, एबिसिडी नसिकी हामी अरू पढ्न सक्दैनौँ। त्यस्तै उहाँको जुन अघिको प्रेजेन्टेसन हो त्यसलाई चाहिँ एउटा पुस्तकको रूपमा आउनुपर्छ, किनभने उहाँको त रिसर्च पनि होइन, केही पनि होइन, उहाँको एउटा संस्कृतिको विषयमा वर्णन मात्रै हो, वर्णन हो। त्यसकारण उहाँको त्यो चाहिँ पाठशाला पाठ्यपुस्तक रूपमा ठ्याक्कै आउन सके उहाँको राम्रो हुन्छ। र उहाँले कुन ढङ्गले लेख्ने हो त्यो अलिकति साइन्टिफिक नलेज मेथड लेख्नु जरुरी हुन्छ। र अन्त्यमा म के भन्न सिक्छु भन्छु भने यहाँ डाक्टर भाइ शेर्पा हुनुहुन्छ, संस्कृति र परम्परा फरक कुराहरू हो। यहाँहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि म भन्न चाहन्छु संस्कृति र परम्परा फरक कुरा हो। सांस्कृतिक विकास भनेर लेख्नुपर्ने हो। तपाईँकोमा पनि त्यो भएको छ, टुप्पोमा पनि त्यो छ। सांस्कृतिक विकासको अध्ययन अथवा वर्णन या विश्लेषण भन्नुपर्छ। संस्कृति भनेको इन्भेन्सन हो, आविष्कार हो, तर त्यसलाई हामीले मान्दै आयौँ भने त्यो परम्परा। जस्तो यहाँ दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूले लाउनु भएको ड्रेस आज युनिक देखिरहेको छु म। यहाँ पछाडि बस्ने बहिनीहरूले हेर्नुपर्छ कस्तो राम्रो यो उहाँलो भन्छौँ हामीतिर, हजुरले के भन्नुहुन्छ, माला लगाइरहनु भएको छ, कस्तो युनिक देखिरहेको छ। यो जो लगाइरहनु भएको छ यो परम्परा हो, यो संस्कृति होइन। तर यो पुवालोको आविष्कार कसरी भयो, यो अगाडि दाईहरूले लाउनु भएको ड्रेसको आविष्कार कसरी भयो, त्यो चाहिँ संस्कृति हो। त्यसकारण संस्कृतिको कुरा तपाईँकोमा आयो, सांस्कृतिक विकास के जोड्नुपर्छ। संस्कृति भनेको इन्भेन्सन, आविष्कार। फेरि संस्कृति केबाट आउँछ भने आवश्यकताले। संस्कृति त्यसै आउँदैन, संसारभरिका मानवशास्त्रीले त्यसै भन्छ, संस्कृति आउँदैन, मान्छेको रहरले पनि आउँदैन, बाध्यताले आउने। बाध्यता कहाँ हुन्छ भने इन्भाइरोमेन्टसँग हुन्छ, वातावरणसँग हुन्छ। वातावरणकै केही प्रभाव परेर नि तपाईँहरूको ड्रेस यस्तो भयो होइन। अब यही ड्रेस गएर जनकपुरमा लगाउने भने यो गर्मीमा त बाँच्न सकिँदैन। के भयो त भने ड्रेस, खानपान, लवाइ खुवाइ, भाषा, यी सम्पूर्ण कुराहरू वातावरणले प्रभाव पार्छ, जसलाई टेक्नो इन्भाइरोमेन्ट भन्छ। युनिभर्सिटीमा यसलाई टेक्नो इन्भाइरोमेन्ट भन्छ। त्यसकारण संस्कृतिको विकास आवश्यकता र वातावरणले प्रभाव पर्छ। एकचोटि मात्रै हुन्छ त्यो विकास, फेरि संस्कृति सबैले आउँदैन। जब त्यो अरूले पालना गर्दै जान्छ त्यो परम्परा। त्यसकारण हामी रिसर्च यसरी प्रेजेन्टेसन गर्ने मित्रहरूले अथवा हामीले के विश्वास बुझ्नु जरुरी हुन्छ भने संस्कृति र परम्परा के हो भन्ने कुराको चाहिँ पहिले आफू क्लियर हुनुपर्छ। त्यसकारण अब हामीले जति पनि धर्महरू गर्छौँ नि त्यो परम्परा हो। धर्म आवश्यकता पर्यो कुनै समयमा त्यसको आविष्कार भयो, त्यो चाहिँ संस्कृति।